भ्यो नमः। ॐ श्री लक्ष्मीनारायणाय नमः। ॐ महेश्वराभ्याम उमा महेश्वराभ्याम नमः। श्रीमन्महागणाधिपतये नमः। ॐ इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, स्थानदेवताभ्यो नमः, वास्तुदेवताभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः, सर्वेभ्यो पितृभ्यो नमः, सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। ॐ सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो गणाधिप धूम्रकेतुगणाध्यक्षो बालश्चन्द्रो गजानन द्वादशैतान्यामानि यपठे छिन्यारपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्याये सर्वविघ्नोपशान्तये। अभिसिद्ध्यर्थ सिद्ध्यर्थं पूजितो यसुरासुरैः सर्वविघ्नहर तस्मै गणाधिपतये नमः। ॐ वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभो निर्विघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वम्। त्वमेश्वरी देवी चराचरस्य। ॐ या श्री स्वयं सुकृतिनं भवनेषु लक्ष्मी पापात्मनां कीर्तधियं हृदयेषु बुद्धि श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां त्वां नतास्म परिपालय देवी विश्वम्। ॐ शरणागतेनार्थ परित्राणं परायणे सर्वस्यार्थि हरे देवी नारायणि नमोस्तुते। सर्वमंगलमांगल्ये शिवे सर्वार्थ साधिके शरणे त्र्यम्बके गौरी नारायणि नमोस्तुते। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देवैस्तवै वेदैः साङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे तलोकमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। श्री स्वस्थानी देवीको, साम्ब सदा शिवजीको, सिद्धिदायक गणेशजीको। स्वस्थानी महात्माको आज पूर्ण हुँदैछ र सबैले एकचित्त भएर सुनिदिनु होला। यसमा के के वर्णन छ भने नवराज राजा भएको कुरा हिजो अस्ति वर्णन गरिसकियो र गोमा रानी भएको र चन्द्रावती रानीको दुईटी सासु बुहारीको कुराकानी वार्तालाप भएको कुराको वर्णन यिनी अध्यायमा गरिन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि चन्द्रावतीले गोमा महारानीलाई र नवराज राजालाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर लावण्यवती रानीलाई आशीर्वाद दिने काम गरिन् र लावण्यवतीले चन्द्रावतीलाई ढोग गरिन्। नवराज राजाले प्रेमपूर्वक गद्दीमा राखेर चन्द्रावतीसित सोधे, हे प्रिय, तिम्रो सुख दुमुख नहेरेको 5 वर्ष भयो। तिमीलाई लिन भनी डोलेहरू गएका थिए, उनीहरू पनि फर्केनन्। तिमीले पनि यसरी किन यतिका दिनसम्म विलम्ब गर्यौ? म राजा भएको पनि तिमीले थाहा पाइनौ कि के कसो भयो? मैले त राज्यको चहल पहलमा तिमीलाई बिर्सिन पो गएछु। फेरि साली नदीको तीरमा आएर तिमी एक्लै किन बस्यौ त्यहाँ? लावण्यवतीका मानिसहरूले पनि म राजा भएको खबर गरेनन् कि? तिमी अघिकी जस्ती पनि छैनौ, निकै तेजवती भएकी छौ, रूपवती पनि भएकै छौ। यो सबै वृत्तान्त हो भन।
भन्दा चन्द्रावती भन्दछिन्, हे स्वामी, म माइतमा बसेकी थिएँ, यताबाट डोलेहरूलाई पठाई बक्सनु भएको रहेछ। राजा भएको खबर पनि तिनैका मुखबाट मैले पाएर थाहा पनि पाएकी थिएँ। त्यो पनि मैले सुनेर उत्निखेरै आमा बाबासित विदा भएर म्यानामा चढी कहिले हजुरको दर्शन गर्न पाउला भनेर हतपत हतारिएकी छँदी बाटो लागेर हिँडिराखेकी थिएँ। एउटा घनघोर जंगलमा आइपुग्दा त्यस दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। स्वर्गबाट अप्सराहरू आएर त्यस वनमा शाली नदीका तीरमा श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका रहेछन् र त्यो देखेर डोलेहरूले पालकी अड्याएर हामीलाई भोक केही लागेको छ, त्यहाँ पर कतै गएर केही खाने कुरा मिले खाएर आउँछौ, तपाई एकछिन यहीँ राज गर्नुहोस् भनी मलाई वनमा छोडेर अप्सराहरूले व्रत गरेको ठाउँमा गएर उहाँ अप्सराहरूको सँग लागि पूजा गरेर प्रसाद लिएर म कहाँ आएका थिए। उनीहरूले त्यो प्रसाद दिँदा म त्यस बेला अहंकारले मलाई छोप्यो र पालकीबाट ओर्लेर ती डोलेहरूका हातबाट त्यो प्रसाद खोसेर थुथु गरी मैले थुकेर डोलाले गोडाले कुल्ची मिल्काई श्री स्वस्थानी परमेश्वरीको पनि धेरै निन्दा गरेर ती डोलेहरूलाई पनि मैले धेरै अपमान गरे, गाली पनि गरे र उनीहरू मदेखि साह्रै नै डराए। केही भन्न नसकी खाली आँखाबाट आँसु मात्रै खसाली डोला बोकेर चुप लागेर हिँडे। शाली नदी तर्न लाग्दा अकस्मात चन्दुवा टाँगे जस्तै मेघ उठेर ठूलो हुरी बतास चली मुसलधारे पानी आयो र म म्यानादेखि खसेर नदीको माझमा परे। डोलेहरूलाई के भयो त्यो मैले केही पनि थाहा पाइन। उहाँपछि नदीदेखि झिकी कसले पाखामा उतार्यो त्यो पनि मलाई केही थाहा भएन, त्यो पनि मैले केही थाहा पाउँदिन। शरीरमा कुष्ठरोग भयो, हात गोडा खसे, छिनमा मूर्छा हुने, छिनमा चेत आउने त्यस्तो भए भन्ने ज्ञान त्यो पनि मलाई भएन। 4 दिन भएपछि कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण त्यतैबाट आएर कहाँ जान लागेका हौ भनी मैले सोद्धा तिनीहरूले राजाका ब्राह्मण भोजनमा जान आएका हौं भनेर उसो भए मलाई पनि केही मागी ल्याइदियो भनेर मैले भने। अनि ती ब्राह्मणहरूले भोजन गरी म कहाँ आएर हे पापिनी, तेरा निम्ति हामीलाई कस्तो शरम भयो, तेरो नाउँ लिने बित्तिकै राजाको सारा भण्डार सबै रित्तियो, रानीलाई भनेर बनाइराखेको केही भोजन रहेछ र त्यही हामीले ल्याइदिएका छौं भनी पातमा लगेको भात लगेर दिने काम गरे र मलाई साह्रै भोक लागेको हुनाले मुखै नधोई खान खोजे। तब ब्राह्मणहरूले भने, हे पापिनी, यस्ता अवस्थामा पर्दा पनि तँलाई अझ धर्मको चेष्टा रहेनछ, तेरो अवस्था देखेर हामीलाई साह्रै दया लाग्यो, मुख धोई खा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सबै पापको नाश होला भनेर जाने काम गरे। अनि मुख धुन भनी शाली नदीमा गए। म जाने बित्तिकै शाली नदीको जल पनि सुक्दै गयो। त्योदेखि नदीबाट माथि आई मुख नधोइकन खान खोज्दा त खरानी भयो। त्यही खरानी पनि खाउँ भन्दा हुरी आएर उडाइ लग्यो। अनि तरह तरहले रोही कराई सीता भोग प्यास सही महादुःखले बसिराखेकी थिए। त्यसरी रहँदा रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका निमित्त स्वर्गदेखि अप्सराहरूलाई शाली नदीमा स्नान गर्न आएको मैले देखेँ। बल्ल तल्ल चार हात गोडाले टेकी त्यहाँ गई तिमीहरू को हौ, केही खानेकुरा भए मलाई पनि दियो, के पापले म यस्ती भएँ भनेर तिनीहरूलाई मैले सोध्ने काम गरे। तब अप्सराहरूले हामी अप्सरा हौं, स्वर्गबाट आएका हौं, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न शाली नदीमा स्नान गर्न आइरहेका छौँ। हे पापिनी, तेरो यस्तो अवस्था देख्दा हामीलाई निकै खुब दया लाग्यो। श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतका प्रभावले सबै पापको नाश होला, दुःखका समुद्रदेखि पाप पार होली भन्ने काम गरेर मैले म यस्ता अवस्थामा परेकी पापिनीले कसरी त्यो व्रत गरौँ? हे सामग्री कति चाहिन्छ, के सामग्री चाहिन्छ, मसँग केही पनि छैन भनेर अप्सराहरूले व्रतको सबै विधि भनेर स्वर्ग जाने काम भयो। मैले पनि उनका उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रही एक चित्त गरी महिना दिनसम्म सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गरेर बसिराखे। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न स्वर्गदेखि अप्सराहरू फेरि त्यहाँ आउने काम भयो। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मेरो कुष्ठ रोग पनि निको हुन थाल्यो र निको भइसकेको कुष्ठ रोग थियो। हात गोडा पनि अघि जस्तो थियो त्यस्तै भइसकेका थिए। मैले अप्सराहरूसित गई तपाईहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेकी छु। महिना दिन भयो, श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने सामग्री केही छैन, कसो गरौँ भनेर अप्सराहरूले सामग्री नभए नदीदेखि बालुवा ल्याई तयार गर भनेर मैले पनि उसै गरे। त्यो सबै सिद्ध भयो। साँच्चीकै सामग्री बन्न पुग्यो र जे चिताएको थिएँ त्यो सबै सिद्ध भयो। अप्सराहरूले देखि खुसी भएर, हे सुन्दरी, तिमीलाई हामी पापिनी भन्थ्यौं, आजदेखि तिम्रो नाम पुण्यवती भयो भने र सोही सामग्रीले मैले अप्सराहरूका संसर्गमा पूजा गरेर पूजा गरिसके। सबै अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर सयमा 8 8 सबै प्रसाद सगुन समेत लिएर त्यस बेला हजुर त्यहाँ नभएको हुँदा मेरा स्वामीसित चाँडै भेट होस् भनेर शाली नदीमा बगाउने काम गरे। 100 रोटी आफूले फलाहार गरेर श्री स्वस्थानी परमेश्वरीलाई सम्झी राति जागरण गरेर बस्ने काम गरे। उजालो भएपछि शाली नदीमा स्नान गरेर केही खाई माइत जाउँ भनेर बाटो लाग्दा लोकहरू लिन आइपुगेर श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले यस्तो अवस्थामा परेकी मैले उनै ईश्वरीका कृपाले अप्सरा र कपिल ब्राह्मणका उपदेशले यस्ती भई तपाईको दर्शन गर्न पाए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरी भन्दा ठूलो देवता अरू कुनै छैनन्। सबै व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताको पनि देवता। यस्ती ईश्वरीलाई कोटी कोटी नमस्कार छ भनी चन्द्रावतीले यो अध्यायमा वर्णन गर्ने काम गरिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायाम व्रत महात्मा कीर्तनम नाम त्रिंशोऽध्याय। हरे नमः। अब अझै एक अध्याय बाँकी भएको हुँदाखेरि यो अध्याय पनि आज समाप्त गर्नुपर्छ, साङ्गता भएको हुँदाखेरि। अब यो अध्यायमा अब गोमाले र आफ्नी सासु आमासित ढुकुटीको साँचो बुझेको कुरा र सासु बुहारीको कुरा भएको कुराको वर्णन यस अध्यायमा गरिन्छ। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावती बुहारी जस्ता यस्ता कुरा भनेको सुनेर गोमा रानीले खुसी भएर हे स्वस्थानी परमेश्वरी भनी मनले असाध्यै सम्झना गरी अञ्जली बाँधेर चन्द्रावती रानीसित भन्न लागिन्, हे बुहारी, त्यस्ता दुःखमा परेर पनि ईश्वरीको भक्ति गर्न तिमीले सकिछौ, तिमी धन्य रहेछौ। मेरा कुरा पनि म भन्दछु सुन। अघि तिम्रो स्वामी आफ्ना बाबुको खबर गर्न गएपछि तिमी पनि माइत गइहाल्यौ। घरमा केही कोही नहुँदा धागो काती ढिकी जाँतो गरेर बडो दुःखसित गुजरा गरेर दिन बिताएर बसिराखेकी थिए।
यस्तैमा एक दिन सप्त ऋषिहरूले आएर मलाई दुःख पाएको देख्दा बडो दया गरेर हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःखको नाश होला भनेर व्रतको विधि बताई उपदेश दिए। श्री र ऋषिहरूलाई भोजन गराउन घरमा केही थिएन। चर्खामा रहेको धागोको लरिया लिएर पान लिन भनी परैका घरमा गए र पान लिएर आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरू बसेका पिर्कामा 7वटा सुनका कौडी छोडिराखेका रहेछन् र मैले आए पाएँ। र त्यही द्रव्यले सबै सामग्री तयार गरी पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाका दिन व्रत पूर्ण गरी प्रसाद झिकी श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झी राति जागा भइरहे। त्यही रातमा तिम्रा स्वामी नवराज पनि टुपुलुक्क आइपुगेर बाबुको खबर के रहेछ भनेर सोद्धा त तिम्रा स्वामीले आफ्ना बाबु भिक्षा माग्न भनी गएका गङ्गाका तीरमा पुगेर स्नान गरी नित्य पूजा गर्न फुल टिप्न लाग्दा रुखबाट खसेर स्वर्गवासी भएको खबर पाई क्रिया गरेर आएको वृत्तान्त भने। त्यो सुन्दाखेरि म मूर्छा परेर शोक गर्न खाली शोक गर्न मात्रै लागेर तिम्रा स्वामी नवराजले शोक नगर्नुहोस् आमा भनेर मलाई बुझाई, हे माता, हे आमा, आज म यस बेलासम्म पनि नसुती किन बसिरहनु भएको हो भनेर सोधे। मैले भने, हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनै ईश्वरीलाई सम्झी जागा भएर बसिराखेको छु भने र भोलिपल्ट उज्यालो भयो र नवराज स्नान गर्न गङ्गामा गए। गङ्गादेखि हरिहर प्रत्यक्ष भएर हे नवराज, तेरी महातारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देख्दा हामी असाध्यै खुसी भयौँ र त लावण्य देशको राजा छैन, त्यहाँ त राजा होलास् भनेर भने र हात्तीलाई राजा खोज्न लगाएका छन्, त्यहाँ आएस तँलाई अभिषेक दिउँला भनेर त्यहाँ हरिहरले भनिसकेपछि राजा होलास् भनी वरदान दिए अन्तर्ध्यान हुने काम गर्नुभयो र तिम्रा स्वामी नवराजले मसित आई यो सब वृत्तान्त भनेर त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। हे पुत्र, हरिहरका आज्ञाले लावण्य देशको राजा भए भनी मैले पनि नवराजलाई आशीर्वाद दिने काम गरेँ र यहाँ पठाएँ। मैले उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाएर खुसी भएकी हुँ। अब पनि बाँचुन्जेल सधैँ श्री स्वस्थानी परमेश्वरी सबैका हृदयमा वास गरून्। श्री स्वस्थानी परमेश्वरीका कृपाले यस लोकमा श्री सम्पत्ति पाई परलोकमा मोक्ष गति होला। फेरि हे चन्द्रावती, जस्तै दिनमा सूर्य नभए उज्यालो हुँदैन, त्यस्तै रातमा चन्द्रमा नभए उज्यालो हुँदैन। त्यस्तै मनुष्यको पनि राम्रो स्वभाव भएकी स्त्री नभए घर हुँदैन। मेरो वृद्ध अवस्था भयो, तिमी दुई दिदी बहिनी आपसमा मिलेर राज्य लक्ष्मी थामी मेरो पुत्र नवराजको सेवा गरेर बस्नु भनेर चन्द्रावतीलाई अराई सबै व्यवहार सुम्पने काम गरिन् र ढुकुटीको साँचो दिने काम गरिन्। चन्द्रावती रानी र लावण्यवती रानी पनि हे माता, तपाईका तपस्याले हाम्रा स्वामी नवराज राजा हुनुभयो, हामी रानी भयौँ, तपाई धन्य हुनुहुँदो रहेछ भनेर आफ्नी सासू गोमा महारानीका पाउमा परे। त्यहाँदेखि सदैव तिमीहरू श्री स्वस्थानी परमेश्वरीमा भक्ति श्रद्धा बढाउँदै आनन्दले रहे भनेर चन्द्रावतीले आशीर्वाद दिने काम गरिन् र हे अगस्त्य मुनि, यो अति उत्तम श्री स्वस्थानीको कथा मैले संक्षेपमा वर्णन गरेँ। यो सुन्नु सुनाउनु दुवै बहुत उत्तम हो। यसबाट यो लोक र परलोक दुवै सप्रने काम गर्दछ। जसले स्वचित्त भएर श्री स्वस्थानीको चर्चा सधैँ गरिरहनु भन्दा उत्तम अरू केही छैन। यस्ती श्री स्वस्थानी परमेश्वरलाई बारम्बार भक्ति एवं श्रद्धाका साथ कोटि कोटि नमस्कार छ भन्ने कुरा यो अध्यायबाट। हरे नमः। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारअगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां चन्द्रावती वृत्तान्त कथनं नाम अष्टविंशोऽध्याय एकत्रिंशोऽध्याय। ॐ उपनयतु मङ्गलम्ब सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन द निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितो द्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी देवीको, साम्ब सदा शिवजीको, सिद्धिदायक गणेशजीको, सनातन धर्मको, श्री स्वस्थानी देवीको। अब स्वस्थानीको महात्म्य यहीँ पूर्ण हुन्छ आज।